छन्द झ्याउरे छन्दमा छ। मैले धेरै ठाउँमा पढेको यो कविता हो र यो कविता यति मार्मिक छ कि केही व्यक्तिहरूलाई रुवाएको छ। पहिलो पटक वाचन गर्दाखेरि म स्वयं रोएको छु र मुख धोएर एकछिन सुतेर फेरि वाचन गरेको छु। आज त रुन्न बानी परिसके, धेरै ठाउँमा सुनाएको छु। केही भावुक चाहिँ यहाँहरूलाई बनाउन सकेछ भने म माफी पनि माग्छु र यो कविता सुनिसक्नु भएको छ। मेरो भाइ सिकारू राम उहाँले धेरै पटक सुन्नुभएको छ। उहाँको विद्यालयमा सुनाउँदाखेरि एकजना छोरी रोएर कविता वाचन छोडेर उनलाई सम्हाल्नु परेको थियो। मलाई ठ्याक्कै मलाई नै भन्नुभएको भन्ने आइन्थ्यो गएको। यस्तै अनुभवहरू छन् कविताको बारेमा म यहाँ समक्ष राख्न चाहन्छु। आज है राति के भयो यस्तो निद नै लाएन, यो मेरो मन नेपालै पुग्यो फर्केर आएन। घरि म रोए हिमाल सम्झी सुनले कुदेको, घरि म रोए रुमाल सम्झी तिमीले बुनेको। कस्तो छ त्यहाँ साहुले ब्याज दियो कि लिएन, मरेछ पाडी भैँसीले दुध दियो कि दिएन। पाए नि थाहा टारीमा पुरै पहिरो आएछ, बेसीको तौली रोपेको खेत खोलाले खाएछ। अस्ति है ताका सानु र तिमी बिरामी थियौ रे, नाटका फुली बुलाकी बेची ओखती लियौ रे। घाँसको डोको बोकेर पुन्टे वनमा गएछ, स्कुल पढ्ने रहर त्यसको त्यत्तिकै रहेछ। छिमेकी घर साहुको छोरो सहर गयो रे, बोर्डिङ हो कि कहाँ हो कुन्नी भर्ना भयो रे। पुन्टेले आमा म पनि जान्छु भन्यो कि भनेन, सानुको मन चञ्चल जस्तो बन्यो कि बनेन। सम्झन्छु खालि तिमीले थोप्रो भरिया धोएको, म हिँड्ने बेला पुन्टेले जुत्ता भनेर रोएको। सानुले कठै रोजेको जामा नकिनी आएथे, सानुले कठै रोजेको जामा नकिनी आएथे। हेरेकी थियो कोदाको डाली त्यो थाहा पाएथे, हेरेकी थियो कोदाको डाली त्यो थाहा पाएथे। पँधेरी कि पानी मेटु प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। पँधेरी कि पानी मेटु प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। सजाऊ कि सुघे र सन्तृप्त हो, सजाऊ कि सुघे र सन्तृप्त हो, तिमी हौ सयौं फुल कि रास जस्तै, तिमी हौ सयौं फुल कि रास जस्तै। लिउँ एक चम्चा बिहानै र साँझ, लिउँ एक चम्चा बिहानै र साँझ, तिमी लाग्दछौ त्यो च्यवनप्रास जस्तै, तिमी लाग्दछौ त्यो च्यवनप्रास जस्तै। विदेशी भूमिमा तिमीलाई मैले, विदेशी भूमिमा तिमीलाई मैले दूतावास सम्झी बसुबास जस्तै, दूतावास सम्झी बसुबास जस्तै। तिमीसँग पक्कै छ मिठो कहानी, तिमीसँग पक्कै छ मिठो कहानी, तिमी देखिँदैछौ उपन्यास जस्तै, तिमी देखिँदैछौ उपन्यास जस्तै। म धेरै भनौँ के मेरै प्रेयसीलाई, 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 मेरै ढुक ढुकी झैँ मेरै सास जस्तै, मेरै ढुक ढुकी झैँ मेरै सास जस्तै, पँधेरीकी पानी मेटु प्यास जस्तै, स्वीकारे र मालिक बनु दास जस्तै, स्वीकारे र मालिक बनु दास जस्तै। अस्तु, यहाँहरू सबैलाई म यो कार्यक्रममा पुनः आमन्त्रण गर्न चाहन्छु। मैले निमन्त्रणा पत्र।